नायक निखिल उप्रेतीको लेखन तथा निर्देशनमा चलचित्र कमिटमेन्ट निर्माण घोषणा भएको छ। काठमाडौँमा एक औपचारिक कार्यक्रमको आयोजना गरी निखिल उप्रेती प्रोडक्सनको ब्यानरमा प्रमा इन्स्ट्रुमेन्ट्सको सहकार्यमा उक्त चलचित्र निर्माणको घोषणा गरिएको हो।
नेपाली चलचित्रको बजार विस्तारको खबर सुनाउँदैछौँ, बजेट विस्तारको खबर सुनाउँदैछौँ र चलचित्रको स्ट्यान्डर्ड विस्तारको पनि खबर सुनाउने भएका छौँ। र यहाँहरूको उपस्थितिमा यहाँहरूलाई साक्षी राखेर आज हामी कमिटमेन्ट गर्दैछौँ। कमिटमेन्ट 60 आवर्स, यो चाहिँ फिल्मको नाम र जुन टिम आबद्ध भएको छ, जो जो सक्रिय हुनुहुन्छ उहाँहरूको कमिटमेन्ट बारम्बार हुँदै पनि आइराखेको हो र कमिटमेन्ट उहाँहरूले पुरा पनि गर्न सक्नुभएको हो। र अबको कमिटमेन्ट यो एउटा ड्रिम कमिटमेन्ट अथवा ड्रिम प्रोजेक्ट रहेको छ र यो इन्डस्ट्रीका लागि नै ठुलो फाइदाकर हुने खालको कमिटमेन्ट देखिएको छ। र यहाँहरूलाई साक्षी राखेर यहाँहरूको शुभकामना, शुभेच्छा, शुभ आशिष, सहकार्य, सहभागिता सबैको आश राखेर आज कमिटमेन्ट 60 आवर्सको घोषणा गरिँदैछ। यो पहिलो भेटघाट तपाईँहरूसँग, पहिलो जानकारी तपाईँहरूसँग सेयर गरिँदैछ। यो कमिटमेन्ट गर्ने व्यक्ति अरू कोही नभएर हामीले सबैभन्दा नजिकबाट चिनेको व्यक्ति, हाम्रो आफ्नो कलाकार, पछिल्लो समय कलाकारिता सँगसँगै लेखन, निर्देशन र निर्माणमा पनि सहभागी हुँदै आएको व्यक्ति, प्रिय व्यक्ति निखिल उप्रेती।
हामीहरूले धेरै किसिमका चलचित्र, भनौँ न मैले त 150वटा जति फिल्म खेलिसकेँ, कति चलचित्रमा ताली पाएँ, गाली पाएँ। यो एउटा यात्रा हो, यात्रामा पाइन्छ नै त्यो सादा चिजहरू। सधैँ नै वाहवाही खोज्नु त्यो पनि एक किसिमको एडिक्सन हो जस्तो लाग्छ। दुनियाँमा कुनै यस्तो काम छैन कि जसमा सिर्फ वाहवाही मात्रै हुन्छ भने, हैन? जब दिन हुन्छ भने रात हुन्छ नै, जब हिँडिन्छ भने पाइला छोडिन्छ नै। यो एउटा साइडको चिजहरू हुन्छ। र तैपनि मलाई पनि धेरै किसिमको ब्लेमहरू छ र कतिपय ब्लेमहरू सुन्दाखेरि आनन्द पनि लाग्छ। अघि भर्खरै प्रदीप दाइले पनि भन्नुभयो, मैले चट्ट छोडेर पनि गएको हो यो इन्डस्ट्रीलाई, म स्वीकार्छु पनि। तर मैले त्यो चिजको जस्टिफाई दिन खोजेको होइन। जुन छोडेर गइएको हो, जुन अवस्थामा थिएँ त्यो 4-5 वर्षको लामो अवस्था थियो र त्यतिखेर मैले माया मारेको जस्तो नै अवस्था थियो। तर भित्री कुरा यो हो कि कोही व्यक्ति बजार जान्छ, एकछिन हराउँछ भने हामीले आश पनि राख्न सक्छौँ बजारबाट केही चिज लिएर आउँछ। त्यो बजारबाट ल्याइएको चिजहरूको चिज अब बिस्तारै खुल्दैछ। यतिखेर मात्रै होइन कि आउने साथै झोलामा देखिन्छ भन्ने छैन। आजकल त चिजहरू देखिँदैनन् पनि इन्भिजिबल चिजहरू पनि धेरै हुन्छ, त्यो सबैले बुझिसकेकै कुराहरू हो। एनिवे, मेरो पहिलेदेखि नै कोसिस थियो, म कहिले पनि यो चिजलाई मान्न तयार थिइनँ। हाम्रो नेपालको क्षेत्र सानो छ र सधैँभरि हामीले हामीलाई एक्सक्युज दिएको है, हामीले हाम्रो कमजोरीलाई लुकाइराख्यौँ कि हाम्रो नेपाल सानो छ, सानो बजार छ। बजारको लागि क्षेत्रफलसँग सरोकार राख्दैन। बजार एउटा सानो ठाउँबाट विश्व बजारलाई हामी पक्रिन सक्छौँ, त्यो एउटा सेन्टर मात्रै बनाउने हो। हामीलाई थाहा भइकनै हामीले चलचित्र हेर्न थालिसकेपछि नै चाइनाको चलचित्र उद्योग नेपाली चलचित्र उद्योगभन्दा पनि सानो थियो। हामीले त्यहीँबाटै चलचित्र हेर्न थालेको हो। ज्याकी च्यानको म ठुलो फ्यान हो। ज्याकी च्यानको चलचित्र खास हेर्ने हो भने त्यो 10 लाखमा बन्थ्यो होला सायद, र जुन तरिकाले बनाएको थियो, तर त्यसको पनि कुङफुको मार्सल आर्टको एउटा विश्व बजार थियो। हामी त्यही चलचित्र हेरेर पनि उठ्यौँ। हाम्रै अगाडि त्यो चलचित्र चाइनाको त्यति सानो थियो भने आज विश्व बजारलाई चुनौती दिइरहेछ। नजिकैको कुरा गर्दाखेरि भारतकै साउथलाई हेरौँ, उनीहरूको भाषा इन्डियामै पनि उनीहरूको आफ्नो स्टेटमा बाहेक कहीँ पनि बुझ्दैन, तर आज विश्वको बजार उनीहरूले पक्र्यो, विश्वको रेकर्ड पनि तोडिदिइसक्यो कलेक्सनको लागि। यो हामीले उदाहरणमा लिनै पर्ने हुन्छ, न कि त्यसको निन्दा गरेर बस्नुभन्दा। अहिले विश्व यति खुला व्यापारमा छ, जसले गर्न सक्छ, देखाउन सक्छ, उसको लागि सधैँ खुल्ला नै छ। मैले सोचेँ कि किन यहाँबाट पनि हामी सुरु नगर्ने र सधैँभरि हाम्रो चलचित्र उद्योगमा एक किसिमको निन्दाको चिजहरू सधैँ रहिरह्यो। हामीले निन्दालाई छोडेर एप्रिसिएसनतिर हामीले लाग्नै पर्ने हुन्छ। हो, सबै किसिमको चलचित्र बन्नुपर्छ, हाम्रो मौलिकताको चलचित्र पनि बन्नुपर्छ र विदेशबाट हाम्रो देशमा आएर आक्रामक तरिकाले बजेट लाने चलचित्रहरू पनि कस्तो आइरहेछ, किन बजेट गइरहेछ, त्यो पनि हाम्रो विषयवस्तु हो, किनभने हाम्रो ठाउँबाट जाँदैछ भने त्यस्तो खालको चलचित्रलाई पनि हामीले त्यस्तै किसिमको चलचित्र बनाउनु पर्ने पनि हुन्छ। यो होइन कि बलिउडको ट्याग लगाएर, साउथको ट्याग लगाएर हलिउडको या कोरियनको त्यस्तो केही पनि होइन। चलचित्र हेरिन्छ, शिक्षा, मनोरञ्जन सबै चिजको त्यहाँ मिश्रण होस् र दर्शकको मन जित्न सकौँ, त्यही नै त्यसको बोर्डर लाइन हो जस्तो लाग्छ मलाई। र मैले सोचेँ कि मैले मेरो सुरुवात, चलचित्रको सुरुवात नै बलिउडबाट भएको हो।
जहाँ मेरो स्कुलिङ हो त्यो म चट्ट कसरी बिर्सिन सक्छु? मैले त्यहाँ धेरै वर्ष समय बिताइसकेपछि नेपाली चलचित्र खेलेको हुँ। त्यहाँ मेरो धेरै साथीहरू छन्। इभन आकाश पाण्डे मेरो क्लासमेट हो, अहिले प्रामाको तर्फबाट उसले रिप्रेजेन्ट गरेको छ। योभन्दा अगाडि परिचय चलचित्रको डिरेक्सन उसले गरेको हो। म र ममिका बेदीले काम गरेको थियौँ। त्यो चलचित्रले कुनै पनि छाप दिन सकेन, त्यो त्यतिखेरको अवस्थाको कुरा हो। र उसले पनि त्यहाँ राजेश खन्नाजीलाई लिएर डाइरेक्सन गरिसकेको हो दो दिलोका खेलमा। त्यस्तो धेरै साथीहरू छन् र हामीले सोच्यौँ कि अब हामी किन यस्तो खालको चलचित्र नबनाउने जसले चाहिँ हामीहरूले बृहत रूपमा जानलाई सहयोग होस्। यसमा मलाई यो पनि ब्लेम हुनसक्छ, नेपालमा यति राम्रा कलाकारहरू छन् र ती राम्रा कलाकारमा त म आफैले आफैलाई भन्छु सबभन्दा वर्स्ट कलाकार त म नै होला, सबभन्दा अन्तिम उसमा। तैपनि ती राम्रा कलाकारको ठाउँलाई छोडेर मैले बलिउडलाई किन ल्याएँ? पब्लिसिटीको लागि या के को लागि? धेरै क्वेसनहरू उठ्न सक्छ, तर त्यस्तो केही पनि होइन। पब्लिसिटी त पाइन्छ नै, डेफिनेटली पाइन्छ। तपाईँहरूले देख्नुभयो होला जति पनि कलाकारलाई मैले साइन गर्न सकेँ, यो मेरो लागि पहिलो सुरुवात नै ठुलो कुरा हो, किनभने तिनीहरू सबै नै त्यहाँका ए ग्रेडका चलचित्रमा काम गरिरहेका प्रख्यात व्यक्तिहरू नै, कलाकारहरू नै हुन्। उनीहरूलाई डेट लिएर हामीले सुरु गरेको एउटा सानो बजेट हो।
चलचित्रमा नायक निखिल उप्रेतीको मुख्य भूमिका रहनेछ भने नायिका छनौट हुन बाँकी नै रहेको छ। कार्यक्रममा चलचित्रका बारेमा बोल्दै नायक निखिल उप्रेतीले चलचित्र 3 करोडभन्दा बढी लगानीमा बन्न लागेको जानकारी दिए।
यो मैले 3 करोडबाट सुरु गरेको छु र यसमा मलाई आज एकदमै खुसी लाग्यो। विनोद दाईलाई मैले यहाँ बोलाएँ, इन्भाइट गरेको थिएँ र उहाँले यहाँ चिज हेरेर, हुन त मान्छेले होइन विनोद दाईलाई भयङ्कर निखिलले कन्भिन्स गर्यो होला, मेरो चलचित्रमा पनि फाइनेन्स गर्नुपर्ने दुनियाँ किसिमको कुरा भयो होला, यो त चल्छ नि, तर त्यस्तो केही पनि होइन। उहाँले दाईले भन्नु, उहाँले नै आएर मलाई भन्नुभयो, भाइ तिम्रो यो चलचित्रको जुन सुरुवात देखेर म एकदमै प्रभावित छु, मैले मेरो तर्फबाट कस्तो के किसिमको कन्ट्रिब्युसन छ म त्यसको लागि तयार छु भन्दा मलाई एकदमै खुसी लाग्यो। यदि हामीले त्यो किसिमले गर्दाखेरि त हाम्रै देशका उद्योगपति त्यो हरेक व्यक्तिहरू पनि जुट्दै जानु हुँदो रहेछ नि। हामीले सधैँ सानोबाट सुरु गऱ्यौँ र निन्दाबाट सुरु गरेको कारणले यो चिज हुन नसकेको। र मलाई यसमा अझ पनि चुनौती छ। जुन बजेट मैले 3 करोडको सोचेको छु, यो जुन मेरो डिजाइन हो त्यो हिसाबले धेरै ठुलो बजेट होइन। यसमा 1 करोड त एक्सनको लागि मात्रै नै जाँदैछ र बाँकी चिजहरू बलिउडका त्यति प्रख्यात कलाकारहरूलाई मैले कसरी कन्भिन्स गर्न सकेँ? र सबै कन्भिन्स हुनुको एउटै मात्रै कारण हो, यसको विषयवस्तु, यसको कथावस्तु।
सम्भवतः नेपाली चलचित्रको इतिहासमा नै पहिलो पटक यस चलचित्रले भिडियो गेम समेत बनाउन लागेको छ।
र यसलाई मैले भिडियो गेम पनि बनाउँदैछु। त्यो किन बनाउँदैछु भने कथावस्तुको कुरा पनि म यहाँ खोलिदिन्छु अहिले मिडियाको अगाडि। यो यहाँको एउटा व्यक्ति एउटा कसैलाई मुम्बईबाट रेस्क्यु गरेर नेपालमा लिएर आउने, उसले 60 घन्टामा ल्याइदिन्छु एउटा कमिट गरेर हुन्छ र त्यो कमिटमेन्ट पुरा गर्नको लागि उसले युद्ध त्यहाँबाट सुरु गर्छ र हरेक स्टेटको हर्डल्सलाई पार गर्दै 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 उसले नेपालमा फाइनली ल्याइपुऱ्याउँछ। यसमा टाइमको थ्रिल पनि छ, उसले त्यो ब्यारियर तोड्नुपर्ने कुराहरू र प्रेम र सेन्टिमेन्टका कुराहरू प्रशस्त छन्, जुन चाहिँ हामी चलचित्रको उसबाट नै थाहा पाउने कोसिस गर्छौँ। र यसको भिडियो गेमको लागि धेरै विदेशीहरू पनि जुट्दै हुनुहुन्छ। बिस्तारै हामी मिडियालाई अवगत गराउँछौँ नै र उहाँहरू जुड्नुको कारण यसको कथावस्तु नै हो। जुन किसिमले अहिले भिडियो गेम हामी जति पनि खेल्छौँ सब भिडियो गेमहरू चाहिँ ब्यारियर तोड्ने किसिमको हुन्छ भने यो पनि एक किसिमको एउटा कथामा इन्ट्रेस्टिङ तरिकाले अगाडि बढाइएको छ र जसको लागि धेरै ठुला ठुला व्यक्तिहरू मसँग जुड्दै हुनुहुन्छ। यो मेरो एउटा कोसिस हो र म आशा राख्छु तपाईँहरूले तपाईँकै ठाउँबाट मात्रै पोजिटिभ सोचिदिनुहोस्, त्यो पोजिटिभ सोचेको एनर्जी म लिन सक्छु र त्यही एनर्जी नै हो यो युद्ध मलाई जित्नको लागि। र म आशावादी छु, सबको पोजिटिभ सोच मेरो लागि एउटा ऊर्जा हो र भोलिको दिनमा जस्तो सोचेको छु र त्यो किसिमको चलचित्र म लिएर आउँछु नै र मैले ल्याउनै पर्ने हुन्छ। यो सुरुवात हो र यस पछाडि हामीहरूले पनि वास्तवमा जानै पर्ने हुन्छ, त्यो रेन्जमा हामीले बजेट बढाउनै पर्ने हुन्छ। धेरै चिजहरू, कतिपय चिजहरू बजेटमै सरोकार राख्छ कि हामीले क्वालिटी दिनको लागि, त्यसको लागि धेरै चिज जोड्दैछु र आशावादी छु यो चलचित्रको लागि तपाईँहरूको मप्रतिको एउटा शुभकामना जुन मेरो लागि ऊर्जा हुनेछ।
चलचित्रमा निखिलका अलावा भारतीय सिनेकर्मीहरू रञ्जित, सायाजी सिन्धे, अनन्त जोग, अली जफर, न्यान्सी लगायतको समेत अभिनय रहनेछ। चलचित्रको छायाङ्कन थाइल्यान्ड, सिङ्गापुर, अमेरिका र भारतको विभिन्न प्रदेशहरू युपी, एमपी लगायतका ठाउँहरूमा हुनेछ।
देशमा सुटिङ गर्दा अहिलेसम्म लुकेरै सुटिङ गर्नुपर्ने अवस्था छ र मलाई पनि दुःख लाग्थ्यो। विदेश गइन्छ, यहाँ गएर गइन्छ लुकेर, देश लागि पर्मिसन लिन सक्ने छँदै छैन। पर्मिसन लिँदाखेरि अब यहाँको त ठुलो बजेट जानुपर्ने, म त्यसरी सुटिङ गर्न चाहन्न।
मैले थाइल्यान्डमा सुटिङ, म थाइल्यान्डमा नै मैले ट्रेनिङ गरेको स्काई डाइभिङको। म स्काई डाइभर पनि हो, मैले बार बार भनिरहेको छु, धेरैभन्दा अरू पनि लाज लाग्छ कति भन्नु। र यो चलचित्रमा म आफ्नो मिसनमा जाँदाखेरि म स्काई डाइभिङ गर्दैछु। यो रियल स्टन्ट नै हामी गर्दैछौँ, जुन चाहिँ मैले नजिकैको ठाउँ भनेको थाइल्यान्ड नै हो, जहाँ म आफैले ट्रेनिङ पनि गरेको हो, त्यहाँ पोसिबल छ। किनभने यहाँ त्यो चिजहरूको एभाइलेबल छैन कि मैले स्काई डाइभिङ गर्नको लागि। र स्काई डाइभिङ गर्दाखेरि मसँग नै क्यामेरा लिएर जम्प गर्ने स्काई डाइभर क्यामेराम्यानहरू पनि चाहिने हुन्छ। त्यसको लागि मैले थाइल्यान्ड जाने हो। जब थाइल्यान्ड पुगिन्छ भने त डेफिनेटली त्यहाँको केही लोकेसनहरू हामी त्यहाँ गर्छौँ होला, तर मुख्य त्यसको लागि। र सिङ्गापुर के को लागि भनिन्छ भने सिङ्गापुर सिमुलेटरको लागि, जहाँ चाहिँ स्काई डाइभिङ त गरियो, प्लेनबाट जम्प गरिन्छ, जम्प एउटा फ्री फल भनेको 1 मिनटको हुन्छ, थ्रिल हुन्छ त्यसको अलग्गै किसिमको, प्यारासुट खोलिसकेपछि टाइम लाग्छ 15 मिनट ग्राउन्डमा आउनलाई, फ्री फल 1 मिनटको हुन्छ। र त्यसमा त्यो रियल जम्पभित्र नै भनेको जस्तो हामीले सुट गर्न सक्छौँ कि सक्दैनौँ, कति जम्प गर्ने त्यो नहुन पनि सक्ला। त्यसले गर्दाखेरि सिमुलेटरमा हामीले त्यो चिजको लागि प्र्याक्टिस गर्नुपर्ने हुन्छ। सिमुलेटर भनेको जेट प्लेनकै जुन पावर हुन्छ नि हावा फ्याँक्ने, त्यस्तै किसिमको सिमुलेटर हुन्छ। र त्यसमा हामीले जम्प गरेपछि चाहिँ हामीलाई हावाले नै उडाइदिइराख्छ आफ्नो कन्ट्रोलमा, 5-6 फिट माथि 10 फिट माथि त्यति नै उडाएर राखिदिन्छ हावाले, ताकि हामीले स्काईको कम्प्लिट चिज हामीले त्यहाँ सुट गर्न सकौँ। यसमा हामीले टेक्निकल चिजहरू पनि धेरै प्रयोग गरेका छौँ र धेरै विदेशीहरूको हातहरू छ। अहिले म नाम लिनु भन्दा पनि यसको म डिटेलमा चाहिँ अवगत गराएको छु मिडियालाई। र अर्को कुरा, यहाँ अक्सर निन्दा हुने चिज भएको हुनाले म यो पनि भनिदिन्छु, हाम्रो फिल्म टुक्रा टुक्रामा सुटिङ हुन्छ, किनभने बलिउडको आर्टिस्टलाई नेपाली चलचित्र एकचोटि फ्लोरमा गएपछि कम्प्लिट गरेर आउने पोसिबल छैन। त्यसले गर्दाखेरि म चाँडै नै जुन 5बाट रञ्जितजीको डेट छ, उहाँको सुटिङ सुरु गर्छु, 15बाट सयाजीजीको छ, उहाँको सुट गर्छु। यसै गरी हाम्रो टुक्रा टुक्रामा हुन्छ। यो करिबन हाम्रो 3 महिनासम्म सुटिङ चल्छ, त्यस पछाडि हामी विदेशकोतिर हामी लाग्छौँ।
भारतीय नम्बर प्लेटको गाडीमा कार्यक्रमस्थलमा आएका नायक उप्रेतीलाई पत्रकारहरूले प्रश्न गरेका थिए, नेपालमा किन भारतीय नम्बर प्लेटको गाडीमा आउनुभयो? उनले भने, यो गाडी चलचित्रभित्रको एक महत्त्वपूर्ण पात्र हो।
खास यो मेरो गाडी होइन है, यो मेरो प्रोजेक्टको।
सर्वप्रथम त शुभकामना छ मेरो व्यक्तिगत तर्फबाट र नेपाल चलचित्र सङ्घको तर्फबाट। निखिल उप्रेती आफैमा स्थापित नाम हो फिल्मी क्षेत्रमा। पछिल्लो पुनरागमनपछि उहाँले जसरी नेपाली चलचित्रलाई विस्तार गर्न लागि पर्नु भएको छ, त्यसको लागि पनि मेरो आफ्नो व्यक्तिगत तर्फबाट र नेपाल चलचित्र सङ्घको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु र शुभकामना पनि व्यक्त गर्न चाहन्छु। तर केही दोष निखिल उप्रेतीजीको छ नेपाली क्षेत्रमा। यो नेपाली चलचित्र क्षेत्र जब एउटा स्वर्णिम युगमा प्रवेश गरेको थियो, एउटा आफ्नो रफ्तारमा दौडिरहेको थियो, दुईजना कलाकारले यो रफ्तारलाई ब्रेक गरिदिनु भयो। मैले बेला बेला उहाँहरूलाई भन्ने पनि गर्थेँ। त्यति बेला स्टारको रूपमा नेपाली चलचित्र क्षेत्रमा निखिल उप्रेती र विराज भट्ट हुनुहुन्थ्यो। यसरी उहाँहरूको अनुहार मात्र पनि पोस्टरमा आउँदा चलचित्र घरहरू भरिन्थे। त्यो अवस्थामा निखिल उप्रेतीजी र विराज भट्टजीले चटक्क यो नेपाली चलचित्रलाई छोडेर जानुभयो। त्यहाँदेखि नेपाली चलचित्रको व्यापारमा ठुलो ब्रेक लाग्यो। त्यो दोष म सधैँ उहाँहरूलाई दिने गर्छु, व्यक्तिगत रूपमा पनि दिने गर्छु। मैले भन्ने गर्छु निखिल उप्रेतीजीलाई पनि विराज भट्टजीलाई पनि। त्यसपछि एउटा भ्याकुम रह्यो नेपाली चलचित्र क्षेत्रमा, स्टारको रूपमा कोही जन्मिन सकेन। त्यो एउटा दुःखदपूर्ण घडी हो हाम्रो लागि, हामी नेपाली चलचित्र क्षेत्रको लागि। दुईजना स्टार जसलाई दर्शकले अति नै विश्वास, अति नै माया, अति नै सम्मान दिएको अवस्थामा उहाँहरूले नेपाली चलचित्र क्षेत्रलाई छोडेर जानुभयो। तर अब माफ दिनुपर्छ जस्तो लाग्छ र नेपाली दर्शकले माफ पनि दिए जस्तो लाग्छ निखिल उप्रेतीजीलाई, जसले नेपाली चलचित्र क्षेत्रलाई फेरि एकपटक एउटा स्थानमा पुर्याउनको लागि दिनरात मेहनत गरिरहनु भएको छ, नयाँ नयाँ चलचित्रहरू बनाइरहनु भएको छ, खेलिरहनु भएको छ, दर्शकले फेरि माया गर्न थाल्नुभएको छ। मेरो पूर्ण शुभकामना छ र नेपाली चलचित्र क्षेत्र अहिले फेरि माथि उठ्ने अवस्थामा सिर्जना भएको छ। पहिला पहिला मलाई लाग्छ कुनै पनि नेपाली चलचित्रले 1 करोड ग्रस गर्यो भने मिडियाहरूमा चाहिँ फल्ना चलचित्र करोड क्लबमा प्रवेश गर्यो भन्ने किसिमका समाचारहरू आउँथे। अब ती समाचार आउन छोड्यो, किनभने धेरैजसो चलचित्रहरूले करोड नाग्न थाले।
कता कता त्यो अवस्थामा चलचित्र क्षेत्र पुग्नुमा पनि म आफू पनि नेपाल चलचित्र सङ्घको अध्यक्ष भएको नाताले म आफूलाई गौरव महसुस गर्छु। यसमा हामी प्रदर्शकहरू पनि ठुलो हात छ, किनभने अहिले नेपाली चलचित्र क्षेत्र, नेपाली चलचित्रहरू जुन सुविधा सम्पन्न चलचित्र घरहरूमा लाग्न थाल्यो, सुविधा सम्पन्न चलचित्रका दर्शकहरूले नेपाली चलचित्रहरूलाई माया गर्न थाल्यो। मलाई लाग्छ यो करोडको ग्रस भनेको सामान्य हुन थाल्यो। अब त झन् नेपालका विभिन्न सहरहरूमा यस किसिमका मल्टिप्लेक्सहरू, यस किसिमका सुविधा सम्पन्न हलहरू खुल्न थालेको छ। पहिला हामी 50 रुपियाँमा चलचित्र देखाउँथ्यौँ, अब 250, 350 का दरले नेपाली चलचित्रहरू प्रदर्शन गर्न थाल्यो। त्यसको कारणले पनि मलाई लाग्छ अहिले ग्रस अब छक्का पन्जा त 16-17 करोड पुग्यो रे भन्ने चाहिँ बजारमा समाचारहरू पनि आए। लुटले 8 करोड गर्यो, कैनुले 11 करोड गर्यो। अब यो करोड भन्ने कुरा नेपाली चलचित्रको लागि सामान्य भइसक्यो। मलाई लाग्छ त्यसकारण पनि अहिले नेपाली चलचित्रहरूमा निर्माणमा बढी खर्च गर्ने परिचलन पनि आइसकेको छ। मलाई लाग्छ अहिले जुन किसिमको नरेशजीले जुन किसिमको प्रस्तुत यो चलचित्रको बारेमा गर्नुभयो, पक्कै पनि एउटा बिग बजेटको चलचित्र हो भन्ने मलाई लाग्छ। त्यसकारण पनि जस्तो ठुलो लगानी यो चलचित्रमा छ, त्यति नै ठुलो शुभकामना दिएको छु। धन्यवाद।
अहिले समग्रमा चाहिँ नि देश समृद्ध बनोस् भन्ने यदि हामी कुरा गर्छौँ भने हाम्रो सबै क्षेत्रमा एक्सनको आवश्यकता छ। बजेट छ, एक्सन छैन। कानुन छन्, त्यति चाहिँ नि एक्सनमा चाहिँ नि आउन सकेको छैन। समाज छ, एक्सनमा छैन। हामी जिम्मेवार नागरिक छौँ, हामीले जिम्मेवारी बोध त्यति गर्न सकेका छैनौँ, अर्थात् एक्सनमा छैनौँ। यसो कुरा गर्दाखेरि एक्सनको पहिचान भन्दाखेरि मैले निखिल भाइलाई नै देखेको छु। उहाँले कुनै पनि रूपमा होस् आफ्नो पहिचान एक्सन भनेपछि निखिल भाइ भन्ने चाहिँ नि एउटा स्थापित भएको छ र छ। त्यो चाहिँ नि एउटा निरन्तर रहिरहोस् र त्यसको चाहिँ नि त्यो एक्सनको प्रत्याभूति चाहिँ नि नेपालको हरेक क्षेत्रमा आओस् ताकि नेपाल चाँडोभन्दा चाँडो समृद्ध बन्न सकोस् भन्ने मेरो अवधारणा रहेको छ। फिल्मको कुरा गर्दाखेरि नेपाल भारत बिचको चाहिँ नि सहकार्यबाट यो फिल्म बन्न गइरहेको मैले थाहा पाएँ। थोरै मलाई जानकारी त थियो, तर नेपाल र भारत बिचको कुरा गर्दाखेरि ऐतिहासिक सम्बन्ध, सामाजिक सम्बन्ध, सांस्कृतिक सम्बन्ध हाम्रो चाहिँ नि लगभग एक नासै छ। त्यसैलाई अरू एउटा हाम्रो भाइचारा बढ्ने, हाम्रो सांस्कृतिक सम्बन्ध अरू चाहिँ नि प्रगाढ बन्ने, यो फिल्मले त्यसमा थप सहयोग पुर्याउने छ मलाई लागेको छ। म यहाँ निखिल भाइले मलाई भन्नुभयो, दाइ एउटा कार्यक्रम छ, होइन, उहाँले भनेपछि नआउने कुरै भएन। अनि तर यसो आएपछि अनि यहाँ माथि आउँदा मैले अघि पनि भने थोरै त मलाई त्यो थियो, तर यहाँ आउँदा जुन किसिमको मैले वातावरण पाएँ र जुन किसिमको एउटा ऊर्जा मैले यहाँ देखेँ, त्यसबाट मलाई एउटा मनमा के आयो भने एउटा ठुलो बजेट, एउटा कम्पेरिटिभली अहिलेसम्म बनेको भन्दा पनि ठुलो बजेटमा बन्दैछ र यसलाई चाहिँ नि कुनै पनि रूपमा चाहिँ नि सफल हुनैपर्छ भन्ने मैले मान्यता बोकेर मैले निखिल भाइलाई यही मात्र मैले के भने कुनै पनि रूपमा होस् यो सफल हुनुपर्छ र म हरेक रूपमा भाइसँगै हुन्छु भन्ने मैले एउटा उहाँलाई वचनबद्धता समेत उहाँलाई दिएँ र त्यसको लागि उहाँले हुन्छ दाइ भनेपछि म I'm oblige to him भन्ने कुरा समेत म यहाँहरू समक्ष राख्न चाहन्छु। र यसका साथै यो कार्यक्रम पनि सफल होस् र यो कार्यक्रम जुन प्रोजेक्टको लागि गरिएको छ, यो पहिलो प्रोजेक्ट होला यो ब्यानरमा, जोइन्ट ब्यानरमा, यसको चाहिँ सफलताको पनि म कामना गर्दछु। धन्यवाद।